नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्वर्ग र नर्क सँगै जाने कसम खाएका एमाले र माओवादीका शीर्ष नेताहरू बीच बमनमा प्रचण्डलाई अस्थिर नेताको ट्याग, ओलीमाथि षड्यन्त्रकारीको आक्षेप।
मुकुल ढकालले खोले सभापति रविको पोल। राहदानी, नागरिकता र सहकारी प्रकरणमा छानबिन गर्न माग। उपसभापति अर्यालले आर्थिक अनियमितता गरेको आरोप।
मुलुक प्राकृतिक विपत्तिको चपेटामा पर्दा सरकारको उपस्थिति शून्य। बाढी पहिरोले लियो 83 जनाको ज्यान। सिंहदरबारमा भेटिएनन् मन्त्री, कर्मचारी व्यक्तिगत काममै व्यस्त।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतीय प्रधानमन्त्री मोदीलाई रुसको सर्वोच्च नागरिक सम्मान अर्पण। युक्रेन संकट समस्याप्रति चासो देखाएकोमा आभार।
र युरोकप 2024 को दोस्रो सेमिफाइनलमा आज राति इङ्ल्यान्ड र नेदरल्यान्ड्स भिड्दै विजेताले उपाधिका लागि स्पेनको सामना गर्ने।
प्राइम समाचार अब विस्तारमा। नेकपा फुटको झल्को दिने गरी फेरि एकपटक एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एक अर्का विरुद्ध भिड्न थालेका छन्। प्रचण्डले ओलीलाई धोकेबाजको संज्ञा दिँदै षड्यन्त्रको राजनीति गरेको आरोप लगाएका छन् भने ओलीले प्रचण्डलाई बार्गेनर र अस्थिरताको कारक भनेका छन्। बुधबार बसेको दुई दलको छुट्टा छुट्टै बैठकमा ओली र प्रचण्डले एक अर्का विरुद्ध विष वमन गरेका हुन्।
मिल्दा देवत्वकरण गर्न पछि नपर्ने र सम्बन्ध बिग्रेपछि दैत्य जस्तो व्यवहार गर्दै हिँड्ने नेपालको राजनैतिक दलहरूको पुरानै चरित्र हो, जुन चरित्र बुधबार फेरि एकपटक प्रधानमन्त्रीको कुर्सीमा बस्न साइत कुरेर बसेका एमाले अध्यक्ष केपी शर्मा ओली र सत्ताबाट गर्लम्म झर्दै गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देखाएका छन्। 4 महिना अघि मात्रै स्वर्ग गए सँगै जाने, नर्क जानु परे पनि सँगै जाने कसम खाएका ओली र प्रचण्डको सम्बन्ध यतिखेर 36 को आँकडामा पुगेको छ। राजनीतिक रूपमा कि त छैनस् कि म छैन भने जसरी एक अर्का विरुद्ध विष वमन गर्न थालेका छन्। बुधबार मात्रै दुवै नेताहरूले आफ्नो पार्टीको बैठकमा एक अर्काको चर्को आलोचना गर्दै अनेकन लान्छना लगाएका छन्। कांग्रेससँग एमाले सत्ता साझेदारी गर्ने सहमति गरेपछि पहिलो पटक बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकै आक्रामक रूपमा प्रस्तुत भए। बैठकमा झण्डै 1 घण्टा बोलेका उनले आधा उधी समय एमाले अध्यक्ष ओलीको आलोचनामा नै खर्चिएका थिए। ओलीलाई धोकेबाज र षड्यन्त्रपूर्ण राजनीतिको नाइके भनेर आक्षेप लगाएका प्रचण्डले ओलीसँग अन्तिम समयमा भएको भेटवार्ताको विषयमा बैठकमा जानकारी गराएका थिए। ओलीलाई प्रधानमन्त्री बन्ने हो भने म राजीनामा दिन्छु भनेर आफूले भनेको समेत स्मरण गराए। तर अन्तिम समयसम्म पनि ओलीले गठबन्धन फेर्न लागेको होइन भनेर भ्रमपूर्ण रूपमा आफूलाई आश्वस्त पारेर धोकाको राजनीति गरेको प्रचण्डको आरोप छ। माओवादी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेका अनुसार असार 18 गते बिहान भएको भेटमा पनि ओलीले कांग्रेससँग भएको सहमतिबारे जानकारी नदिएको प्रचण्डको ब्रिफिङ थियो।
यस्तो ढाँट छलका विषयवस्तु आए, यिनका बारे पनि दललाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कुरा राख्नुभयो र आजको एजेन्डा पनि विश्वासको मतबारे थियो। एकताबद्ध भएर हामी प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि जनताको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा दृढताका साथ लड्ने।
कांग्रेससँग मिलेर प्रधानमन्त्री बनेका प्रचण्डले 4 महिना अघि मात्रै समीकरण फेर्दै एमालेको साथ लिएर सरकार चलाएका थिए। एमालेसँग गठबन्धन गर्नुको आफ्नो उद्देश्य वाम एकता भएको दावी गरेका प्रचण्डले ओलीको षड्यन्त्रका कारण यो अभियान असफल भएको टिप्पणी गरेका छन्। तर एमाले अध्यक्ष ओलीले भने माओवादी अध्यक्ष प्रचण्डको स्वभाव र शैलीकै कारण आफूहरूले कांग्रेससँग सहकार्य गर्नु परेको टिप्पणी गरेका छन्। उनले प्रचण्डलाई अस्थिर र बार्गेनिङको राजनीति गर्ने नेता भनेर लान्छना लगाएका छन्। प्रदेशहरूमा महिना दिनसम्म सरकार नबनाउने, बार्गेनिङ गर्ने, निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर अस्थिरता निम्त्याउने क्रमलाई रोक्न एमाले र कांग्रेस मिलेको उनको प्रष्टीकरण छ।
हैसियतको आधारमा, बराबरीको हैसियतमा कांग्रेस र एमाले सामान्यतः बराबरीको हैसियतमा व्यवहार गर्छन् र सामान्यतः स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा सबै कुरा निर्भर गर्छ राष्ट्रिय उत्पादनमा।
सत्ता सहकार्य हुँदै पार्टी एकतासम्मको चर्चा चलाउँदै आएका दुई नेता यसरी भिडिरहेका छन् मानौ यी दुई एक अर्काका प्रधान शत्रु हुन्। कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्दै भाषण गर्ने यी दुई नेताहरू एक अर्का विरुद्ध यसरी उत्रिएका छन् मानौ उनीहरूलाई भविष्यमा कहिल्यै सहकार्य नै गर्नु छैन।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने सहमतिले संसदका साना दल सत्ता बाहिर पुग्ने निश्चित भएको छ। कुनै न कुनै रूपमा ठूला दलसँग लेनदेन गर्दै सत्तामा हाली मुहाली गरिरहेका तेस्रो र चौथो ठूलो दलहरू माओवादी र रासोपालाई समेत झड्का लागेको छ। तर साना दलले भने प्रजातान्त्रिक परिपाटी विपरीत दुई दलीय प्रणालीमा जान खोजेको भन्दै आलोचना गरेका छन्।
निर्वाचन आयोगका अनुसार नेपालमा 118 राजनीतिक दल छन्। त्यसमध्ये एक दर्जन दलले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्छन् भने 7वटा दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। एक सिट मात्रै जितेको दलले पनि प्रधानमन्त्रीलाई बहुमत पुर्याइदिए बापत मन्त्री बन्न पाउने अवस्था छ। सङ्घीय सरकारमा त पहिलो र दोस्रो ठुलो दल नेपाली कांग्रेस र एमालेलाई पाखा लगाएर 32 सिट मात्रै जितेको तेस्रो दल नेकपा माओवादी केन्द्रले 18 महिना सरकारको नेतृत्व गर्यो। रासोपा, जसपा नेपाल, नेकपा एकीकृत समाजवादी जस्ता साना दलहरूको सत्तामा हालीमुहाली चल्यो, जसका कारण राजनीतिक अस्थिरताले मुलुक चरम सङ्कटमा फस्यो। यस्तो प्रवृत्तिको अन्त्य गर्ने भन्दै कांग्रेस र एमाले मिलेर सरकार बनाउने तयारी गरेका छन्, जुन कुरा साना दललाई मन परेको छैन। कांग्रेस र एमाले मुलुकमा दुई दलीय प्रणाली स्थापना गर्न लागेको भन्दै साना दल त्रसित भएका छन्।
कसले गरेको छ अनावश्यक बार्गेनिङ? त्यो साना दललाई तिनले बोक्नै पर्छ भने के जरुरी छ? नबोके भइगयो नि त। उनीहरूलाई नै मन्त्रीभन्दा बाहिर एकछिन बस्न नसक्नेहरूले कुरा गर्ने त। यही सीमित मान्छेहरू हेर्नुहोस् ठुला दलका, तिनै मान्छे दोहोरै दोहोरै तेरै तेरै चौरै मन्त्री भएको छन् होइन। तिनकै सेवाको लागि अरू दलहरू साना दलहरू पछि लागिरहनु परेछ, सही गरिदिनु परेछ, सङ्ख्या पुर्याइदिनु परेछ, त्यही होइन। त्यस हुनाले त्यो सबै स्वार्थी कुराहरू हुन् र त्यो गैर राजनीतिक कुराहरू हुन्।
घटनाक्रमहरूले के भन्छ भने अस्थिरता हो कि माओवादी, माओवादी स्थिरता हो। माओवादी जहिले पनि स्थिरता चाहन्छौँ, माओवादी परिवर्तनसहितको स्थिरता चाहन्छौँ। हाम्रो पसल किन, हाम्रो पसल सबैभन्दा राम्रो, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा बलियो पसल, सबैलाई आवश्यक वस्तु उपलब्ध गराउन सक्ने पसल हाम्रो पसल हो, हाम्रो होलसेल हो। यस्ता खुद्रा होइन। हामी नीतिगत रूपमा अहिलेको व्यवस्थामा परिवर्तित पसल हाम्रो हो।
सत्ता, शक्ति र पैसाका लागि राजनीतिक दलहरू आफ्नो सिद्धान्त, आफ्नो विचार, आदर्श, मूल्य र मान्यतालाई समेत बन्धकी राख्छन्, जसका कारण उनीहरूको साख पनि जनस्तरमा गिर्दै गएको छ। तर पनि सत्ता बाहिर बस्नुपर्ने बाध्यता आएपछि उनीहरूले कांग्रेस एमालेको आलोचना गर्न थालेका छन्।
पार्टीहरू आफै अस्थिर छ, त्यस कारणले सरकार पनि अस्थिर हुन्छ। त्यस कारण पार्टी स्थिर भयो भने सरकार पनि स्थिर हुन्छ। यसको मूल जिम्मेवारी भनेको पार्टी। कांग्रेस एमाले हिजै अस्तिदेखि चाहिँ सरकारमै हो नि त, उहाँहरू पनि स्थिरताको बाधक हो नि। जो जति ठुलो दल छ नि त्यति उसले जिम्मेवार हुनुपर्छ।
कुनै न कुनै रूपमा सत्तामा बसेर त्यसको स्वाद लिइरहेका रासोपा, जसपा नेपाल जस्ता दलहरूले समेत देश र जनताका लागि भने खासै उल्लेखनीय काम गर्न सकेका छैनन्, जसका कारण राजनीतिक अस्थिरता बढेको र यसलाई रोक्न कांग्रेस एमाले मिल्ने अवस्था आएको छ।
जनताले कति प्रतिनिधि दिएका छन्, त्यो जनताकोले दिएको प्रतिनिधिको आधारमा आफ्नो आकलन गर्न पर्यो, आफूलाई हेर्न पर्यो, आफूलाई बुझ्न पर्यो। त्योभन्दा बेसी खोजेर मात्रै पनि त भएन नि। त्यसैले अहिलेलाई चित्त बुझाउनुहोस्, सामेल भएर, सहभागी भएर, समर्थन गरेर योगदान पुर्याउनुहोस् नि त। सधैँभरि उस्तै त कहाँ हुन्छ त। त्यसैले एमाले काङ्ग्रेसले जे भनेर अहिले राष्ट्रिय सहमतिको सरकारका निम्ति अगाडि बढेका छन्, गरेनन् भनेदेखि त यही दलप्रति हामी प्रतिनिधि प्रश्न उठिहाल्छ नि।
प्रदेशमा पनि एक सिट मात्रै भएका दल वा एकजना स्वतन्त्र सांसदले पनि लेनदेन गरेर मन्त्री बन्ने अवसर पाएका छन्। गण्डकी प्रदेशमा स्वतन्त्र सांसद दीपक मनागे कहिले कांग्रेस त कहिले एमालेसँग मिलेर मन्त्री बनिरहेका छन्। बागमतीमा पनि 2 सिट भएको हाम्रो नेपाली पार्टीको कारण सरकार गिर्ने र टिक्ने अवस्था आयो। लुम्बिनी तथा सुदूरपश्चिममा पनि 2-4 सिट सांसद भएको पार्टीको सत्तामा हालीमुहाली छ। सङ्घमा कांग्रेस र एमाले मिल्दा सजिलै बहुमत पुग्छ। त्यसैले नयाँ सरकार गठनमा साना दलको आवश्यकता पर्दैन। तर संविधान संशोधन समेत गर्ने एजेन्डा रहेकाले पुनः तिनै साना दललाई फकाएर भागबण्डा गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन।
पार्टी स्थापना कालदेखि निकट रहेर रासोपालाई माथि उठाउन मुकुल ढकाल आफै कारबाहीमा परेपछि नेतृत्वको कमी कमजोरी उजागर गर्न लागि परेका छन्। पार्टीले कारबाही गरे पनि पदीय जिम्मेवारीमा कायमै रहेको भन्दै चुनौती दिएका मुकुलले रवि लामिछानेमाथि राहदानी, नागरिकता र सहकारी ठगी प्रकरणमा छानबिन गर्नुपर्ने माग अघि सारेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ता पदबाट निलम्बित मुकुल ढकालले सभापति रवि लामिछानेमाथि गम्भीर आरोप लगाएका छन्। पार्टीले कारबाही गरेपछि पत्रकार सम्मेलनमा उत्रिएका मुकुलले रविको पासपोर्टको विषयमा उच्च स्तरीय छानबिन गर्नुपर्ने माग अघि सारेका छन्। पार्टीको जीवनसँग जोडिएकाले अब रविको राहदानी र नागरिकताको विषय पनि टुङ्गोमा पुग्नुपर्ने उनले बताए। सहकारीको विषयमा छानबिन अघि बढाउन सर्वोच्च अदालतले समेत ठहर गरेकोले अब पार्टीभित्रै स्वतन्त्र छानबिन समिति आवश्यक परेको ढकालको भनाइ छ।
अब उहाँ विरुद्ध छानबिन समिति गठन हुनुपर्छ। संसदको छानबिन समितिले पुग्दैन, पार्टीभित्र पनि पार्टीको केन्द्रीय समितिले तत्काल, राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। र त्यो मात्र होइन, पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ।
पार्टीको आर्थिक पाटोको जिम्मेवारी लिएका उपसभापति डीपी अर्यालले आर्थिक अनियमितता गरेको ढकालको आरोप छ। पार्टीका लागि आएको सहयोग रकम अर्यालले व्यक्तिगत रूपमा खल्तीमा राखेको ढकाल बताउँछन्।
डीपी अर्याल सरले केसम्म गर्नुभएको छ भन्दाखेरि कोही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरिकन त्यो पैसा सिधै आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ। र यो कुरा 2 हप्ता अगाडि मात्र पनि भएको छ। ऋण तिर्नुपर्छ भनेर जानुभयो।
रासोपाबाट कारबाहीमा परेका ढकालले आफू पार्टीको महामन्त्री र प्रवक्ता पदबाट मुक्त नभएको दावी गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐन अनुसार कारबाही गरिएको भनिए पनि प्रक्रिया नमिलेको ढकालको भनाइ छ। ऐन अनुसार स्पष्टीकरण सोधिएको अवधि पूरा हुन नदिई कारबाही गर्नु दलको ऐन र रासोपाको विधान विपरीत भएको ढकालको दावी छ।
गतेको स्पष्टीकरण 21 गते सकिन्थ्यो, 19 गते नै मलाई निलम्बनको पत्र थमाउनु भयो, जुन सरासर गलत छ। त्यसपछि मलाई कुनै पनि प्रकारको स्पष्टीकरण सोधिएको छैन। र नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक दल सम्बन्धीको ऐन र राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बमोजिम उहाँहरूले जुन मलाई निलम्बन गर्नुभएको छ त्यो निलम्बनको प्रक्रिया मिलेको छैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म म महामन्त्री छु।
उनले पार्टी निर्माणको सुरुवाती दिनदेखि आफूले महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गरे। पार्टीको नामाकरण, चुनाव चिन्ह तय गर्नेदेखि विधान लेख्ने सम्मको काममा आफू अग्रपंक्तिमा रहेको मुकुलको दावी छ।
भिड थियो, त्यो भिड मध्येमा एकजना व्यक्ति हुनुहुन्थ्यो, मलाई नाम थाहा छैन, तर उहाँले एउटा पार्टी खोलौँ जसको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राखौँ भन्नुभयो र मैले त्यो नाम त्यहाँबाट टिपेँ। मलाई त्यति बेला विधानदेखि लिएर अन्य दस्तावेजको जुन काम छ त्यो जिम्मेवारी मलाई दिनुभयो।
ढकालले माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको शैली मनपर्ने रवि लामिछानेहरूलाई आफ्नो शैली बालापन लाग्नु स्वाभाविक भएको बताएका हुन्। पार्टी जोगाउनका लागि आफू नरम बन्न नसकेर कडा बन्दा नेतृत्वले नरुचाएको ढकालको दावी छ। यसरी पार्टी स्थापनाको समयमा एकसाथ रहेका रवि र मुकुल आज वारपारको लडाईँमा छन्। निर्वाचनको सहभागितामा पहिलो पटक नै उपलब्धि हासिल गरेको रासोपा पनि आन्तरिक विवादका कारण घाइते जस्तै बनेको छ, जसका कारण रासोपा जसरी छिटै उदायो त्यसै गरी अस्ताउने त होइन भन्ने सम्मका टीका टिप्पणी हुन थालेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सहकारी क्षेत्रको बेथितिमाथि छानबिन गर्नको निम्ति गठित सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले काम थालेको करिब 1.5 महिना पुग्न लागिसक्यो। देशभरिका सहकारी संस्थामा देखा परेका बेथिति र विकृतिको अध्ययन गरी समाधानका उपायहरू सिफारिस गर्ने भन्दै यसअघि पनि सरकारले 7वटा छानबिन तथा अध्ययन समितिहरू बनाइसकेको छ। ती समितिका अध्ययन प्रतिवेदन अहिलेसम्म दराजमा थन्किएको अवस्था छ। यसपटक पनि पीडितहरूले छानबिन समितिबाट निकास आउने विश्वास गर्न सकेका छैनन्। सरकारले सहकारी क्षेत्रमा देखिएको बेथिति रोक्ने नाममा समिति बनाएको भने यो पहिलो पटक होइन। यसअघि डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा पहिलो पटक 2061मा राष्ट्रिय सहकारी ब्याङ्क र बचत तथा ऋण सहकारी संस्थाको सञ्चालनका लागि उपयुक्त कानुनी स्वरूप र संस्थागत व्यवस्था सम्बन्धी अध्ययन समिति बने यता 7वटा विभिन्न समिति निर्माण भइसकेको छ। यी कुनैले तयार पारेको प्रतिवेदन सरकारले बाहिर ल्याएन। यसपटक पनि सरकारमा रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको व्यापक गुनासो बढेपछि 3 महिनाको समयावधि राखेर नेकपा एमाले नेता सूर्यकुमार थापाको संयोजकत्वमा सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समिति गठन भएको 1.5 महिना बितिसक्यो। तर पीडितहरू स्वयं नै यो समितिले न्याय दिनेमा विश्वस्त देखिँदैनन्। बुधबार समितिले पीडितहरूको भनाई बुझ्न बोलाउँदा आशावादी देखिएनन्।
जब बचतकर्ताको सम्पत्ति नै दिन पुग्दैन भने त्यो उसको चाहिँ कसरी अकुर सम्पत्ति हुन गएर अब त्यस चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुन्छ र त्यो मुद्दा दर्ता गर्न र त्यहाँ लगेर अझै बल्झाउन खोजियो भनेदेखि राज्यले पनि बचतकर्तामाथि अझ अन्याय गर्न खोजेको हो भन्ने खालको प्रश्न हुन्छ। त्यसकारण चाहिँ त्यो मुद्दा हामीले भन्न खोजेको त्यो मुद्दा त्यहाँ दर्ता नहोस् र वास्तविक बचतकर्ताले को बचत फिर्ता भएपछि र सम्पत्ति शुद्धिकरणको मुद्दा आक्रोशित होस् भन्ने हाम्रो चाहिँ चाहना हो।
अहिलेको समिति विशेष गरी बहालवाला उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपमाथि छानबिन गर्न बनेको हो भन्दा अतिशयोक्ति नहोला। पीडितहरू मध्ये अधिकांशले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न समिति समक्ष माग राखेका छन्। उनीहरूले सहारा बहुउद्देश्यीय सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा 1 अर्ब रुपैयाँ लगानी गरेको भन्दै तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक लामिछाने उप पनि छानबिन आवश्यक रहेको बताए।
सहकारीका पैसा चाहिँ बचतकर्ताका पैसा सहकारी सञ्चालकहरूले आफ्नो इच्छाले त्यो घर जग्गाहरूमा लगानी गर्ने र ती जग्गा अर्काको नाउँमा राखेर अनि बचतकर्ता त्यो पैसा चाहिँ सिद्ध्याउने अनि बचतकर्ताको हाम्रो पैसा आएन।
समितिमा आएका अधिकांश सहकारी पीडितहरूले समितिले निष्पक्ष रूपमा छानबिन गरी पीडितलाई न्याय दिनुपर्ने माग राखेका छन्। पीडितहरूले समितिले यदि साँच्चै न्याय दिलाउने उद्देश्य राखेको हो भने सहकारीहरूको सम्पत्ति सरकारले नियन्त्रणमा लिएर पीडितहरूलाई रकम फिर्ता गर्नुपर्ने बताए।
विभिन्न कम्पनीहरूमा भएको भनौँ न यो ब्याङ्कमा राखिएको सम्पत्तिहरू लिलामी प्रोसेसमा जाँदैछन्, जुन कि कौडीको भाउमा जाँदैछ र हाम्रो बचतकर्ताहरूको रकम चाहिँ फस्ने अवस्था छ र तिनीहरूलाई रोकेर अझ थप अब हामीले कसरी चाहिँ हामी बचतकर्ताको रकम फिर्ता गर्न सकिन्छ भन्ने विषयमा समितिले पहलकदमी गरिदिनुहुन्छ भन्नेमा म आशा राख्दछु।
पीडितहरूको गुनासो सुन्दा समितिप्रति त्यति विश्वस्त छैनन् भन्ने देखिन्छ। समिति संयोजक सूर्यबहादुर थापाले सरकारले र संसदले गर्ने काम फरक हुने भन्दै सहकारी पीडितहरूलाई न्याय दिलाउने गरी काम गर्ने आश्वासन दिएर पीडितलाई विदा गरे।
सहकारी क्षेत्रमा जे समस्या देखा परेको छ यो खास सहकारीको जेन्युन सहकारीहरूका कारणले होइन। सहकारीका माध्यमबाट बचतको अपचलन, दुरुपयोग, ठगी गर्ने नियतका साथ आएका केही सहकारीका कारणले यो समस्या आएको छ। हामीले छानबिन समितिले पनि यही कुरामा बढी चाहिँ आएका तथ्यहरूलाई केलाइरहेका छौँ।
संसदले समग्र सहकारीहरूको सम्बन्धमा छानबिन समिति बनाउनु भनेको रोग पत्ता लागिसकेको विषयमा पुनः चेक जाँच गराउनु जस्तै हो। एक प्रकारले भन्ने हो भने यो खर्चको नाश हो। रोग पत्ता लागिसकेको अवस्था र यो ठगीमा को र कस्ता व्यक्तिहरूको संरक्षण छ भन्ने पनि एक प्रकारको रेखा क्लियर भइसक्दा समेत थापाको नेतृत्वमा रहेको समितिको काम गराई छानबिन भन्दा पनि छामछुम समितिको झैँ देखिएको छ। सहकारी प्रकरणमा झगडा गरेर नाङ्गिरहेका नयाँ पुराना सबै दलको चर्तीकलासँग नेपाली जनता सन्तुष्ट छैनन्।
अविरल वर्षाका कारण यतिबेला देशभर बाढी पहिरो र डुबानका घटनाहरू बढिरहेका छन्।
अकालमै दर्जनौले ज्यान समेत गुमाउनु परेको अवस्था छ, तर पीडितहरूको राहत र उद्धारमा सरकारको उपस्थिति देखिँदैन। देश यस्तो विपदमा पर्दा मुलुककै प्रमुख प्रशासन केन्द्र सिंहदरबार सुनसान छ। मन्त्रालयमा न मन्त्री भेटिन्छन् न सरकार। सरकार केवल रमिते बनेको छ।
दर्शकवृन्द, हामी यति बेला मुलुककै प्रमुख प्रशासन केन्द्र सिंहदरबारभित्र छौँ र त्यहीँमाथि प्रधानमन्त्री कार्यालय अगाडि छौँ र देश यति बेला पूर्ण रूपमा तहस नहसको अवस्थामा छ। देशभर बाढी, पहिरो र डुबानमा आम नागरिकहरू ग्रस्त छन्, जसका कारण यति बेला आम नागरिकहरूले यति दुःख पाइरहेका छन् कि उनीहरूले अकालमा ज्यान गुमाउनु परेको छ। तर यो देशको प्रधानमन्त्रीदेखि लिएर जुन राज्यले सरकारले जुन गर्नुपर्ने कार्य हो त्यसले कुनै वास्ता गरेको छैन र यसरी हामी सिंहदरबार अगाडि आइपुगेका छौँ र प्रधानमन्त्री कार्यालय अगाडि छौँ, जहाँ पुरै सुनसान देखिन्छ र प्रधानमन्त्री कहाँ हुनुहुन्छ के छ केही थाहा छैन। र देशको अहिले आम जनता यसरी मारमा परिरहँदा, बाढी पहिरो र डुबानमा परिरहँदा सरकारले गर्नुपर्ने दायित्व समेत निर्वाह गर्न सकिरहेको छैन। र यति बेला यो सिंहदरबार अगाडि हामी प्रधानमन्त्री कार्यालय अगाडि छौँ, जहाँ सुनसान देखिन्छ। प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ केही थाहा छैन र हामी अन्य मन्त्रालयहरू, गृह मन्त्रालयले के गरिरहेको छ, अन्य मन्त्रालयहरूले के गरिरहेको छ, यसबारे हामी तपाईँलाई आज विशेष रूपमा जानकारी दिनेछौँ। पछिल्लो समय सरकार परिवर्तन भनौँ, सत्ता समीकरण फेरेसँगै यति बेला दलहरू, राजनीतिक दलका नेताहरू आफ्नो पद जोगाउन दौडधुपमा छन्। प्रधानमन्त्री प्रचण्ड आफ्नो पद जोगाउनको लागि दौडधुपमा छन्, तर देश डुबानमा छ, जनता डुबिरहेका छन्, अकालमा मरिरहेका छन्, तर यसप्रति सरकारको कहीँ कतै ध्यान गएको छैन। यतिसम्म कि अहिलेसम्म कहाँ कति के क्षति भयो, कति बाढी पहिरोमा डुबेर कतिले ज्यान गुमाए, कति घरबारविहीन भए, यो राज्यसँग तथ्याङ्क छैन। देश पुरै डुबानमा आक्रान्त बनिरहँदा यो सुनसान रहेको सिंहदरबार जहाँ के भइरहेको छ र मन्त्रालयहरूमा के भइरहेको छ, सरकारले के गरिरहेको छ, यसबारेमा विभिन्न मन्त्रालयमा पुगेर हामी यहाँको स्थलगत रिपोर्टिङ देखाउनेछौँ। सिंहदरबार स्थित गृह मन्त्रालय अगाडि आइपुगेका छौँ। लगातार वर्षाका कारण यति बेला देशका विभिन्न सडकहरू अवरुद्ध छन्। आम जनताले बाढी र पहिरो र डुबानमा परिरहेका छन् र सरकारले के गरिरहेको छ राहत र उद्धारको लागि, यस विषयमा हामी जानकारी लिनको लागि र मन्त्रालयमा को को मन्त्रीहरू आइपुगेका छन् र मन्त्रीहरू के के गरिरहेका छन् र सरकारले के तयारी गरिरहेका छन्, यसबारे बुझ्नको लागि हामी प्रधानमन्त्री कार्यालयदेखि गृह मन्त्रालय आइपुगेका छौँ र हामी अन्य मन्त्रालयमाहरू पुग्छौँ, के गरिरहेको छ सरकारले, के तयारी गरिरहेको छ र मन्त्रीहरू के गरिरहेको छ भन्ने बारेमा हामी जानकारी लिनलाई यति बेला गृह मन्त्रालय आइपुगेका छौँ र हामी माथि गएर कुराकानी गर्छौँ। अहिले सरकारको तयारी लगायत के छ कसो छ भन्ने विषयमा मन्त्रीजी आउनु भएको छ सर, माथि सचिवज्यूहरू
सचिवज्यू आइपुग्नु भएको छैन, यता कता मिटिङको लागि निस्किनु भएको छ।
हो, को को हुनुहुन्छ त हाकिम? मन्त्रीज्यू कहिलेदेखि नआउनु भयो? आउनु भएन, कति दिन भयो? नि माथि ल, हाम्रो प्रवक्ता सचिव जो भयो हुनुहुन्छ होइन, निरज तामाङ प्राइम टिभीबाट हुनुहुन्छ, प्राइम टिभीबाट थोरै गृह मन्त्रालयमा आएको छौँ र अहिले देशभर बाढी पहिरोका कारण कहाँ कहाँ कति क्षति भए र धनजनको कति के क्षति भए यसबारेमा हामी जानकारी लिनको लागि हामी यता सिंहदरबार स्थित गृह मन्त्रालय आइपुगेका छौँ र हाम्रो सहप्रवक्ता हुनुहुन्छ भीष्म कुमार, सहसचिव भीष्म कुमार भूषाल हुनुहुन्छ, उहाँसँग हामी जानकारी लिँदैछौँ।
हजुरको नाम भन्नु।
28 देखि यतालाई चाहिँ यो मनसुनको अवधि भनेर भनेका छौँ। त्यो बिचमा विभिन्न ठाउँहरूमा चाहिँ बाढी पहिरोका घटनाहरू चाहिँ र डुबानका कुराहरू पनि भएका चाहिँ छन्। बाढी पहिरोको कुरा गर्दाखेरि अहिलेसम्म धेरै चाहिँ घटनाहरू करिब 900 पहिरोको कुरा गर्ने भनेदेखि चाहिँ साना ठुला गरेर हामीसँग चाहिँ 900 बढी पहिरो गएका छन्। ती सबैले क्षति गरेको चाहिँ मानवीय क्षति भन्ने चाहिँ होइन, तथापि ठुलो सङ्ख्यामा चाहिँ अहिले यो 81 चाहिँ पहिरो गयो। त्यो किन गयो त भन्दाखेरि जुन तरिकाले पानी पर्यो अप्रत्याशित, जस्तो यहाँहरूले कैलाली कञ्चनपुरको मात्रै हेर्नुभयो भनेदेखि पनि इतिहासमै त्यो रेकर्ड भएको, हालसम्म रेकर्ड भएकोमा सबैभन्दा बढी भने 3 घन्टामा 600 मिलिमिटरभन्दा बढी चाहिँ वर्षा भयो। त्यसले गर्दाखेरि अलिकति बढी चाहिँ यो डुबानको चाहिँ समस्या कैलाली कञ्चनपुरमा देखा पर्यो। पहिरोको समस्या पहाडी जिल्लाहरू खास गरी ताप्लेजुङ, सङ्खुवासभा अनि ओखलढुङ्गा, यतापट्टि चाहिँ पर्वत बागलुङ, केही रुकुममा समेत लगायतका यी चाहिँ गण्डकी प्रदेशका धेरै ठाउँहरूमा, स्याङ्जा लगायतका ठाउँहरूमा पनि यो पहिरोले क्षति गरेको चाहिँ अवस्था छ। समग्र भन्नुपर्दाखेरि अहिले जुन 77 जिल्लामध्ये 73 जिल्लामा यो मनसुनले बाढी अथवा पहिरो अथवा डुबान लगायतको जुन छ विपदहरू सृजना गरेको चाहिँ छ।
छ नि सर, मानवीय क्षति लगभग 80 भन्दा बढीले मानवीय क्षति भएको भन्ने छ। उहाँहरूको उद्धारको लागि, राहतको लागि चाहिँ के गरिरहेको छ मन्त्रालयले?
अब यो मन्त्रालयले भन्नुभन्दा पनि यसमा एकदमै फ्रन्टलाइनमा काम गर्ने भनेको हाम्रो जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समिति हो। हामीले के गर्छौँ भन्दा जहाँनिर जिल्ला विपद व्यवस्थापन समितिले एक्लै चाहिँ कन्ट्रोल गर्न नसक्ने अवस्था हुन्छ, हामी चाहिँ तुरन्तै यहाँबाट फेरि नजिकैको चाहिँ जिल्लाबाट जनशक्ति परिचालन गर्ने, साधन स्रोत परिचालन गर्ने कुराहरू चाहिँ गर्छौँ। र समग्रमा जस्तो उद्धारको कुराहरू चाहिँ मन्त्रालयबाट हामीले गर्नुपर्ने, कसैलाई हेलिकप्टरबाट उद्धार गर्नुपर्ने अवस्था भयो अथवा अन्य तरिकाले चाहिँ उद्धार गर्नुपर्ने अवस्थाहरू हुँदाखेरि यहाँबाट हामीले चाहिँ तत्काल चाहिँ रेस्पोन्स गर्ने गरेका छौँ।
देश आक्रान्त बनिरहँदा सिंहदरबार भने सुनसान जस्तै छ। मन्त्रालयहरूमा मन्त्रीहरू भेटिँदैनन्, केवल कर्मचारीहरू मात्रै भेटिन्छन्। र यत्रो देश यति बेला यो ठुलो महामारी भनौँ, यो बाढी पहिरो र विपदमा परिरहँदा देशमा सरकार छ कि छैन भन्ने महसुस गर्न पाएको छैनौँ। सत्तामा केन्द्रित भएर कुर्सी जोगाउने र कसलाई सरकारमा ल्याउने, कसलाई सरकारबाट बाहिर निकाल्ने भन्ने खेलमा लागिरहँदा आम जनताले सधैँ यसै गरी दुःख झेल्नु परिरहेको छ।
अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायतका विपदका घटनामा परेर देशभर हालसम्म 83 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार गत जेठ 28 गतेदेखि आज बिहानसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परेर 33 पुरुष, 25 महिला र 25 बालबालिकाको मृत्यु भएको छ। गत जेठ 28 देखि आज बिहानसम्म बाढी पहिरोमा परेर 106 जना घाइते भएका छन्। हालसम्म 2 पुरुष र 3 महिला सहित 5 जना बेपत्ता भएको कार्यालयले जनाएको छ। घाइते हुनेमा 51 पुरुष, 36 महिला र 19 बालबालिका रहेका छन्। बाढी पहिरोका कारण 384 पशु चौपायाको क्षति भएको छ। यस्तै 139 घर र 54वटा गोठमा क्षति पुगेको छ। वर्षा र पहिरोका कारण 858 परिवार विस्थापित भएका छन्। बाढी पहिरोमा परेकाको उद्धारका लागि हालसम्म 5428 प्रहरी परिचालन गरिएको छ। मुलुकको विभिन्न भागमा परेको अविरल वर्षाका कारण एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41वटा पुल बगाएको छ। यस्तै 161 घर डुबानमा परेको छ भने 113 रोपनी जग्गा पुरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। देशभरिमा 2954 परिवार विस्थापित भएका छन्। उक्त घटनामा 10,70,40,000 बराबरको क्षति पुगेको प्रहरीले जनाएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले आफूसँग नेपाली नागरिकता बाहेक कुनै पनि देशको पीआर तथा ग्रीन कार्ड नभएको स्पष्ट पारेकी छन्। उनले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै राष्ट्रिय सतर्कता केन्द्रबाट अत्यन्तै जरुरी पत्र भनेर आफूलाई पत्र आएको भन्दै त्यस विषयमा स्पष्ट पारेकी छन्। उनले आफूले 20 वटा जति देश भ्रमण गरेको बताउँदै कुनै देशको पनि ग्रीन कार्ड तथा पीआर समेत नलिएको उनको दावी छ। उनले अन्य देशको ग्रीन कार्ड लिने प्रक्रिया के हो त्यो समेत आफूलाई थाहा नभएको बताएकी छन्। शिक्षा मन्त्री श्रेष्ठले आफ्ना विरुद्धमा उजुरी परेपछि मात्रै पीआर तथा ग्रीन कार्ड लिने प्रक्रियाका बारेमा बुझेको बताएकी छिन्।
यो पत्र पत्रिकामा आएपछि यो मलाई पत्र नै हातमा परेपछि तीन चारवटा असम्पसन के, यो कोही मान्छेले विदेशीसँग, कोही नेपालीले विदेशीसँग बिहा गर्ने बित्तिकै विदेशको पिआर लिन्छ भन्ने कुरा चाहिँ नि यो सत्य होइन। म आफ्नै बलबुतामा देश विदेश घुमेको छु, काम गरेको छु, पढेको छु, होइन। मैले कोही विदेशीसँग बिहा गर्दैमा मैले विदेशको पिआर लिन्छ अथवा त्यहाँको नागरिकता लिन्छ भन्ने यो चाहिँ नि एउटा गलत असम्पसन हो, एउटा गलत सोचाइ हो।
मन्त्री श्रेष्ठले कुनै विदेशीसँग बिहे गरेपछि पीआर पाउँछ भन्न नमिल्ने बताउँदै विदेशीसँग बिहे गर्दैमा पीआर लिनुपर्छ भन्ने पनि नभएको बताइन्। पीआर लिएको भए प्रमाण दिन सकिने, तर नलिएको कसरी प्रमाण दिने भन्दै उनले उजुरीकर्तालाई प्रश्न समेत गरेकी छन्। नेपाली नागरिकतासँगै युरोपेली देश पोल्यान्डको पीआर लिएको भन्दै उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो।
मुगुका लेखहरूमा यार्सा सङ्कलन गर्न गएका स्थानीयहरू घर फर्कन थालेका छन्। मुगु, जुम्ला, जाजरकोट तथा कालीकोटका उच्च पहाडी तथा हिमाली क्षेत्रमा स्थानीयको प्रमुख आम्दानीको स्रोत नै यार्सा हो। त्यस क्षेत्रका स्थानीय यार्साबाट नै आश्रित छन्। प्रत्येक सिजनमा उनीहरू यार्सा पाउने ठाउँ पाटन लगायत उच्च क्षेत्रमा पुगी यार्सा सङ्कलन गरी आफ्नो घर खर्च चलाउने गरेका छन्।
मुगुको पूर्वी करान क्षेत्रमा रहेको मुगम कार्मारोङ गाउँपालिकाका लेकहरूमा यार्सा गुम्बा संकलन गर्न गएका स्थानीयवासीहरू घर फर्किन थालेका छन्। जुम्ला, मुगु, कालीकोट र जाजरकोट लगायतका यार्सा संकलकहरू पाटनबाट फर्कन थालेका छन्। यार्सा संकलनका लागि मुगम कार्मारोङ वन क्षेत्र चर्चित छ। यार्सा संकलनका लागि स्थानीयहरू एक महिना अघि नै लेकमा गएर बस्ने गर्दछन्। एक महिना जति पाटन बसेका यार्सा संकलकहरू अहिले धमाधम घर फर्किन थालेका छन्। घर खर्चको जोहो गर्न उनीहरू ज्यान जोखिम राखेर पाटनमा यार्सा संकलन गर्ने गरेका छन्।
नाना बाल बच्चा पढाउन भनी गया हुँ दाइ, अगाडि बाइका छन् चोरभरि पछाडि गाउँ केही भन 15 गते गयौँ जेठा, अनि किरा हिरा केही टिपै भन सकिरा पनि पुगेको छैन दाइ।
हामी के कमाउला नाना 2 रुपियाँ कमाउला छोराछोरी पढाउला भनिकन आयौँ, सोच गरिकन अलि भएन, अनि के गर्नु त्यही 1-2 सय
ए, तपाईँको खर्च उठ्यो त? कति खर्च गर्नुभयो?
खर्च त के उठ्यो उठेन, त्यही 1-2 सय टिप्यो, कोहीले पाउनेले 100 150 टिप्यो, नपाउनेले अनि 100 200 टिप्यो।
करिब करिब एक महिनासम्म बस्यो। अहिले सोच्यो भन्दा पनि किरा कम पाइयो। अहिले जस्तै अब पानीले हो कि अब अन्य कारणले हो कि त्यो सोच्यो भन्दा कम पाइयो।
अब हामीहरूले खाना लाउन पुग्दैन होइन सर। अब यो किरा नै हो हामीहरूको टिप्ने भनेको। किरा भयो भयो भन न, हामी के छ त, जमिन छैन, हल्का थोडा थोडा जमिन, त्यही खाना लान पुग्दैन सर। जानु पऱ्यो जडीबुटी खोज्न, त्यही नै हो।
यार्सा संकलनका लागि मुगम कार्मारोङ गाउँपालिकाको पाटनको वन क्षेत्र जेठ 16 गते खुल्ला गरिएको थियो। एक महिनासम्म खुल्ला गरेको वनमा यार्सा संकलन गरी असार अन्तिमसम्म संकलकहरू घर फर्किने गरेका छन्। तर यो वर्ष समयमा पानी नपरेको र लामो खडेरीका कारण यार्सा भने जस्तो नउम्रेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
यो त हाम्रो माखा जस्तो च्याउ जस्तो मौसम त्यो वातावरण मिल्यो भने धेरै उत्पादन हुने, अनि पानी आएन धेरै धेरै पानी बढी आए पनि त्यो चाहिँ कम हुन्छ, पानी आएन भने त्यो चाहिँ कम हुँदो रहेछ। यसमा चाहिँ मौसमले एकदम साथ दियो भने धेरै बढी आउने, अब साथ दिएन भने कम हुँदैछ। यसरी पानी आएन त्यस कारणले चाहिँ धेरै कम हुने कारण चाहिँ तलबाट जलबाट माथि आउनै नसकेको हुनाले कम हुने।
यार्सा संकलनका लागि युवा युवती मात्र नभई बालबालिकाहरू समेत आफ्नो पढाई प्रभावित गरेर कापी कलमको जोह गर्नका लागि यार्सा संकलन गर्न पुगेका हुन्छन्।
आएको अनि बोतल किरा पाइदिन्थे। घरमा टिपेर बेचेर बुवा आमाले दिने।
ढुक्क उतर कि सुक्क उतर माथि?
सिक्का पैसा कमाउनका लागि।
अनि कमाएको पैसा क्या गर्छौ?
कमाएको पैसा कपी कलम यस्तो सामान किन्छ।
मुगुको उच्च हिमाली क्षेत्र पाटन, मुगुमको कार्मारुङ गाउँपालिकाको वन क्षेत्र सानो कोइकी, ठूलो कोइकी, छुमरू, रिमाड, चार्कु, छापाखोला लगायतका वनमा यार्सा पाइन्छ। मुगुमा वर्षेनी करिब 30,000को संख्यामा मान्छेहरू यार्सा लगायतका जडीबुटी संकलनका लागि हिमालतिर जाने गरेका छन्।
पानी नपर्दा त्यस्तै हुन्छ कि त्यो जो घाँस जस्तै हो नि, त्यो पनि घाँस जस्तै, पानी पऱ्यो भने उम्राउने, पानी परेपछि नउम्राउने, त्यही हो। अनि प्लास्टिक सिसाहरूले गर्दाखेरि पनि हुन्छ।
स्थानीय सरकारले यार्सा संकलकहरूसँग उचित राजस्व असुल गरी यार्सा संकलनका लागि अनुमति दिने गरेको छ। तर सीमित समयका लागि वन क्षेत्र हेरी संकलकलाई वन क्षेत्रको जिम्मा दिने गरे पनि समयमा पानी नपरेका कारण संकलकहरूले भने जस्तो यार्सा नपाएको गुनासो गरेका छन्। त्यस्तै सरकारले राजस्व लिने गरेको तर उचित सुरक्षाको प्रबन्ध नमिलाउँदा यार्सा संकलकहरू जोखिममा पर्ने गरेका छन्। प्राइम टेलिभिजनका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट।
अलपत्र परेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा दलहरूबीच अझै सहमति भएको छैन। सहमति जुटाउन भन्दै प्रमुख तीन दल सम्मिलित कार्यदल गठन गरिएको छ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टीआरसीका अधिकांश बुँदामा सहमति भए पनि 4 बुँदामा सहमति कायम हुन सकेको छैन। मानव अधिकारको गम्भीर उल्लङ्घन, स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषय पेचिलो बनेको छ। मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति के गर्ने भन्ने विषय तथा घटी सजायका सम्बन्धमा आधार र कारण खुलाएर सजाय कम गर्न प्रतिशत नै तोकेर जाने भन्ने विषय विवादमै रहेको छ। मानव अधिकार समेत जोडिएको विषय भएकाले राष्ट्रिय मानव अधिकार आयोगले पनि चासो देखाएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई पीडित मैत्री बनाएर छिटो टुङ्गो लगाउनु पर्ने आयोगको मत रहेको छ।
आयोगले चाहिँ के चाहन्छ भने चाहिँ यो सङ्क्रमणकालीन न्यायको छ जुन शान्ति सम्झौता भयो त्यो टुङ्गिनुपर्ने विषय छ, त्यो चाहिँ टुङ्गिनुपर्छ, यो चाहिँ पीडित मैत्री रूपमा चाहिँ टुङ्गिनुपर्छ भन्ने कुरा चाहिँ आयोगको धारणा छ। आयोगले जुन किसिमबाट अहिले ऐनहरू बन्दैछ, ऐनहरू बन्दै अवस्थामा पनि हामीले चाहिँ त्यही धारणा राखेका छौँ। पीडित मैत्री हुनु पर्यो, जस्तो चाइल्ड सोल्जरहरूको कुराहरूमा, बाल सैन्य कुराहरूमा भयो, जो यौनजन्य हिंसाहरूको कुराहरूमा भयो, आदि आदि कुराहरूमा चाहिँ जुन पीडितले चाहिँ नि सजाय पाउनु पर्यो, पीडितले चाहिँ नि पाउनु पर्यो।
आयोगले गम्भीर प्रकृतिका बेपत्ता, गैर न्यायिक हत्या, अपहरण, यातना, बलात्कार तथा यौन हिंसा सम्बन्धी मुद्दामा आम माफी दिने कार्य नगर्न नगराउन पनि ध्यानाकर्षण गराउँदै आएको छ।
कतिसम्म छोड्न सकिन्छ, कति छोड्न सकिँदैन, कति उ गर्न सकिन्छ भन्ने आफ्नो तर्फबाट चाहिँ लागेर सरकारको तर्फबाट आफ्नै किसिमको कठिनाइहरू होला, माओवादीको तर्फबाट आफ्नै कठिनाइ होला, अब पीडित पक्षको आफ्नै दाँत उहरू होला, पीडकहरूको पनि अब समस्या त्यो बेलाको के भयो होइन, त्यस कारण अवस्था त्यो सबै कुराहरू होलान्, त्यो आफ्नो आफ्नो ठाउँमा होला। यो सबै कुराको मूल्याङ्कन गरेर सबैको सहमति नभइकन चाहिँ नि यो टुङ्ग्याउन चाहिँ गाह्रो छ।
दलहरूले भने निष्पक्ष हुनुभन्दा पनि स्वार्थका आधारमा नीति बनाउन कसरत गरिरहेका छन्। विवादित 4 बुँदामा सहमतिको बिन्दु खोज्न प्रमुख 3 दल सम्मिलित कार्यदल गठन गरिएको थियो। कार्यदलभित्र पनि तत्काल सहमति जुट्ने अवस्था नभएको कार्यदलका सदस्यहरूको धारणाबाट बुझ्न सकिन्छ।
आर्बिटरी किलिङ भन्ने वा स्वेच्छाचारी ढङ्गबाट भन्ने, यसमा पनि केही छलफल अनि घटी सजायका बारेमा कसरी निर्धारण गर्ने लगायतका केही एकाध विषयहरूमा छलफल चलिरहेको छ।
माओवादीले 10 वर्षे सशस्त्र विद्रोह गर्दै शान्तिपूर्ण राजनीतिमा आएको 17 वर्ष बितिसक्दा समेत शान्ति प्रक्रियाको बाँकी काम पूरा हुन सकेको छैन। हिजो माओवादी विद्रोहको कमान्डर अहिले मुलुकको कार्यकारी प्रधानमन्त्री छन्, तर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टीआरसी विधेयक टुङ्ग्याउन प्रचण्ड असफल देखिएका छन्। यहाँ 12 वर्षमा खोलो पनि फर्किन्छ भन्छन्, तर द्वन्द्व अन्त भएको 17 वर्ष बितिसक्दा समेत पीडितले न्याय पाउन सकेका छैनन्। दलहरू भने यसलाई नै राजनीति गर्ने हतियार बनाउँदै सत्तामा जाने र सत्ता ढाल्ने अस्त्र बनाइरहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पशुपति कोटिहोम महायज्ञको पूर्व सन्ध्यामा आज बृहत रिक्सा र्याली निकालिएको छ। रिक्सा र्याली पशुपति क्षेत्रबाट सुरु भएर चक्रपथ परिक्रमा गरी पुनः पशुपति क्षेत्र पुगेको थियो। यसअगाडि 22 गते मोटरसाइकल र्याली निकालिएको थियो भने असार 24 गते ट्याक्सी र्यालीको आयोजना गरिएको थियो। असार 27, 28 र 29 गते चक्रपथ पैदल यात्राको आयोजना गरिने मानव सेवा फाउन्डेसनले जनाएको छ। मानव सेवा फाउन्डेसनका अनुसार असार 30 गते बिहान 11 बजे साइकल र्यालीको आयोजना गरिनेछ। त्यस्तै विशाल शोभा कलश यात्रा भने असार 31 गते बिहान 7 बजेको समयमा आयोजना गरिने फाउन्डेसनले जनाएको छ। त्यस्तै महायज्ञ समुद्घाटन श्रावण 1 गते बिहान 11 बजेदेखि सुरु हुनेछ।
सामसुङले आफ्नो प्रमुख CSR कार्यक्रम सामसुङ इनोभेसन क्याम्पसका तेस्रो ब्याचको कोडिङ एन्ड प्रोग्रामिङ पूरा गरेकोमा पुल्चोक क्याम्पसका 53 जना विद्यार्थीलाई प्रमाणपत्र प्रदान गरेको छ। अब आउँदो ब्याचका विद्यार्थीहरूले विश्वविद्यालयमा आर्टिफिसियल इन्टेलिजेन्स कोर्स सुरु गर्नेछन्। यस कार्यक्रम अन्तर्गत सामसुङले नेपालका युवाहरूलाई artificial intelligence, internet of things, big data र कोडिङ एन्ड प्रोग्रामिङ जस्ता प्राविधिक सिपहरूमा तालिम दिएर नेपालमा बलियो प्रविधि र नवप्रवर्तन इकोसिस्टमको विकासमा योगदान पुर्याउनेछ। पाठ्यक्रमहरूको एक भागको रूपमा विद्यार्थीहरूलाई वास्तविक काममा प्रयोग हुने सिपहरू र इन डिमान्ड प्राविधिक सिपहरू प्रदान गरिनेछ, जसले उनीहरूको डिजिटल साक्षरता, अध्ययन गर्ने क्षमता, रचनात्मकता र रोजगारीमा सुधार गर्नेछ।
अब आर्थिक समाचार। खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले काठमाडौँ उपत्यकामा दीर्घकालीन रूपमा खानेपानीको व्यवस्था गर्न मेलम्ची खानेपानीको हेड वर्क्सलाई सार्नुपर्ने बताएका छन्। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनले बर्खायाममा मेलम्ची खानेपानीको हेड वर्क्सलाई बन्द गरेर समस्या समाधान नहुने भन्दै 12 महिना उपत्यकामा खानेपानीको व्यवस्था गर्न मेलम्ची खानेपानीको हेड वर्क्सलाई सार्नुपर्ने बताएका हुन्। उनले विभिन्न विभागले गरेको अध्ययनका आधारमा पनि हेड वर्क्सलाई सार्नुको विकल्प नभएको जानकारी दिए। आचार्यले विपदबाट हेड वर्क्समा करिब 80 देखि 90 करोडको क्षति भएकाले केही रकम एडिबीले अनुदानमा उपलब्ध गराउने प्रतिबद्धता आएको जानकारी दिए।
अहिले त्यहाँको चाहिँ हेडवर्क्स नसारिकन चाहिँ काठमाडौँमा 12 महिना पानीको आपूर्ति गर्न सकिँदैन भनेर चाहिँ क्यानाडियन कन्सल्टेन्टको रिपोर्टमा पुल्चोक क्याम्पसको इन्जिनियरिङ अध्ययन संस्थानका सबै विधाका गुरुहरूले, मैले भने river morphology, geology, design, structure design सबैहरू विधाका गुरुहरूले रिभ्यू गरेर, पेयर रिभ्यू गरेर होइन यो चाहिँ दीर्घकालसम्म पानी खुवाउने हो भने मेलम्चीको हेडवर्क सार्नैपर्छ।
बैठकमा समिति सदस्यहरूले मेलम्ची खानेपानीको वितरणमा देखिएका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न सुझाव दिएका थिए। समितिले काठमाडौँ उपत्यकाभित्र खानेपानीको उत्पादन, वितरण एवं सहज आपूर्तिको लागि देखिएका समस्या, चुनौती लगायतका विषयमा सरोकारवाला निकायसँग छलफल गरेको हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्वर्ग र नर्क सँगै जाने कसम खाएका एमाले र माओवादीका शीर्ष नेताहरू बीच भवनमा। प्रचण्डलाई अस्थिर नेताको ट्याग, ओलीमाथि षड्यन्त्रकारीको आक्षेप।
मुकुल ढकालले खोले सभापति रविको पोल, राहदानी, नागरिकता र सहकारी प्रकरणमा छानबिन गर्न माग, सिंहदरबारमा भेटिएनन् मन्त्री।
मुलुक प्राकृतिक विपत्तिको चपेटामा पर्दा सरकारको उपस्थिति शून्य। बाढी पहिरोले लियो 83 जनाको ज्यान। सिंहदरबारमा भेटिएनन् मन्त्री, कर्मचारी व्यक्तिगत काममै व्यस्त।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतीय प्रधानमन्त्री मोदीलाई रुसको सर्वोच्च नागरिक सम्मान अर्पण, युक्रेन संकट समस्याप्रति चासो देखाएकोमा आभार।
र युरोकप 2024 को दोस्रो सेमिफाइनलमा आज राति इङ्ल्यान्ड र नेदरल्यान्ड भिड्दै विजेताले उपाधिका लागि स्पेनको सामना गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।